है। बिन्दास पाराले हिउँ परिरहेछ है। अनि यो सालको पहिलो हिउँ, पहिलो सेकेन्ड हिउँ भनौँ है। र मौसम चाहिँ लास्टै जाडो थियो। जस हिउँ परिरहेछ, हिँड्न मजा लागिरहेछ। यो सालको ठुलो पहिलो हिउँ भन्नुपर्छ। सायद भोलि चोटि जानु गाह्रो हुन्छ होला। म टोकियो सिटीको इकेबुकुरो भन्ने ठाउँमा छु होइन। हिउँ परिराखेको अवस्था, आनन्द भइराखेको छ यता। हिउँमा हिँड्न पाइरहेको छ। बब्बल दामी हो क्या। आज जाडो भए पनि जस ठाउँमा हिँड्न रमाइलो भइरहेको छ, त्यति जाडो हुँदैन। यो हिउँ जमेपछि चाहिँ भोलि नै जाडो हुन्छ कि खास। वाह। भिजेर चुत्रुक्कै भएको चाहिँ हिउँले लास्टै भिजेछु क्या। हिउँ परिरहेछ होइन, एकदम रमाइलो मानेर अब हिँडिरहेको छु हिउँमा। अब झन् यो त्यस्तो हिउँ परेको जस्तो झन् नेपालमा देखिँदैन नि त, खुसी लाग्छ। लास्टै जाडो छ। यो हिउँ जम्यो भने यही प्रकारले पऱ्यो भने त भोलि बिहान घोडा घोडा नै हुन्छ सायद। अहिले त यो टाँसिन थालिसक्यो भनेपछि यो त साँझसम्म त घोडा घोडा नै हुन्छ नि। यस रमाइलो रहिराखेको छ, हिँडिराखेका छौँ होइन। यस, अब रुममा पनि अब आउन थालिसकेँ।